कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि 2081 जेठ महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? के कस्तो क्षेत्रमा राम्रो हुन्छ, के कस्तो क्षेत्रबाट लाभ मिल्छ, अथवा भनौँ के कस्तो क्षेत्रमा नराम्रो रहेको छ, के कस्तो क्षेत्रमा हानि नोक्सानी हुन सक्छ, के गर्दाखेरि राम्रो हुन्छ, के गर्दा सफलता मिल्छ, शुभ अङ्क, शुभ रङ, शुभ दिशा के रहेका छन्, जेठ महिनाको कति गते राम्रो, कति गते नराम्रो, सम्पूर्ण विषयमा चर्चा गर्नेछौँ। राशिफल पुरै हेर्ने सुन्ने कोसिस गर्नुहोला र आफूले हेरिसके पछाडि सबैलाई सेयर गर्न नबिर्सिनुहोला। मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन बनाउन चाहनुहुन्छ भने हजुरहरूले प्रत्यक्ष भेट गर्न सम्भव हुने जनले प्रत्यक्ष भेटेर लाभ लिनुहोला भने प्रत्यक्ष भेट गर्न सम्भव नहुने देशको दूर दराजबाट हुनुहुन्छ, विदेशबाट हुनुहुन्छ भने फेसबुकमा आचार्य गुरु हाम्रो आइडी रहेको छ, त्यहाँ गएर जोइन हुन सक्नुहुन्छ भने वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर हजुरहरूले घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। यही जानकारी गराउँदै अब भने आउनुहोस् आजको मुख्य विषयवस्तुमा चर्चा गरौँ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि सबैभन्दा पहिला ग्रह गोचरको विषयमा चर्चा गरौँ। तपाईँको राशि लग्नबाट तृतीय भावमा रहेको सूर्य ग्रह जेठ 1 गतेबाट चतुर्थ भावमा प्रवेश गर्नेछ, जहाँनिर पहिलादेखि नै बृहस्पति ग्रहको ग्रह गोचर रहनेछ, जहाँ सूर्य र बृहस्पतिको ग्रह गोचर हुनेछ। गोचरमा तपाईँको आफ्नो लग्नमा शनि र चन्द्रमाको युति बनिरहेकै अवस्था छ भने द्वितीय भावमा मङ्गल ग्रहको, तृतीय भावमा राहु र चतुर्थ भावमा सूर्य र बृहस्पति। एक तर्फबाट भन्ने हो भने अवस्था राम्रो रहेको छ, जसलाई सूर्य र बृहस्पति चतुर्थ भावमा रहनाले तपाईँको जेठ महिनामा सामाजिक मान मर्यादा इज्जत तपाईँको बढेर जानेछ, यस कृति बढेर जान्छ भन्ने योग छ। जहाँनिर जति पनि सामाजिक क्षेत्रमा खट्ने जनहरू हुनुहुन्छ, सामाजिक क्षेत्रमा विशेष लगाव राख्ने जनहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ, राजनैतिक क्षेत्रमा खट्ने जनहरू हुनुहुन्छ, उहाँहरूले विशेष रूपमा मान सम्मान इज्जत बढेको महसुस गर्न सक्नुहुन्छ। हजुरहरूका लागि अत्यन्तै राम्रो अवस्था रहेको छ भने घर जग्गा जमिन इत्यादि कुराहरू पनि वृद्धि हुन सक्छन् र घर परिवारको पनि पूर्ण रूपमा साथ सपोर्ट प्राप्त गर्न सकिन्छ। सानो कामले ठुलो वायै प्राप्त गर्न सक्ने समय जेठ महिना हजुरहरूका लागि हो भने तृतीय भावमा रहेको राहु ग्रहले अकस्मात रूपमा तपाईँलाई विभिन्न क्षेत्रहरूबाट लाभ दिन्छ र तपाईँलाई मेहनती पनि बनाउँछ, तपाईँले धेरै सङ्घर्ष पनि गर्नुपर्ने हुन्छ भन्ने योग हो। तर पार्टनरमा भने केही न केही कुराहरू गडबड हुन सक्छन्। पार्टनरमा काम गरिरहेका व्यक्तिलाई भने विभिन्न कुराले तनाव दिन सक्छ भन्ने विषय चाहिँ देखिन्छ। लग्नमा रहेको शनि र चन्द्रमाले जति राम्रो भए तापनि मनमा असन्तुष्टि र कहाँ जाउँ कसो गरौँ किसिमको बेचैनी भने तपाईँहरूलाई हुन सक्छ। हुन त शनि ग्रहको साढे साती मध्ये साढे साती दशा चलिरहेको छ, यो कुरा तपाईँहरूले भुल्नु हुँदैन। साढे साती दशाले गर्दाखेरि अब कुण्डलीमा शनि ग्रह राम्रो छैन भने त विभिन्न किसिमका बाधा अवदान अवरोधहरू तपाईँले भोग्नुपर्ने अवस्था हुन्छ। त्यस्तै किसिमले अहिले पनि त्यो अवस्था नरहला भन्न सकिँदैन भने द्वितीयस्थ मङ्गल ग्रहले धनमा केही वृद्धि भए तापनि हजुरहरूको बाणी भने अलिकति कटु हुन सक्छ। कटु भनेको बाणी तिखो हुन सक्छ, जसले चाहिँ बोल्दाखेरि विचार पुर्याएन भने बोलीकै कारणले आफूले दुःख पाउनुपर्ने अवस्था रहन सक्छ भन्ने किसिमको यो भएको कारणले बोलीमा भने अत्यन्तै विचार पुर्याउनुपर्छ, बोलीलाई मधुर बनाउने कोसिस गर्नुपर्छ र बोल्दाखेरि कम बोल्ने धेरै काम गर्ने बानीको विकास गरियो भने त्यसले तपाईँलाई राम्रो हुनेछ। चतुर्थ भावमा रहेको सूर्य ग्रहले कता न कता तपाईँलाई केही न केही मनमा भय शङ्काहरू चाहिँ दिलाइरहन सक्छ। अलिकति भययुक्त तरिकाले चाहिँ महिना बित्न सक्छ भन्ने किसिमको योग हजुरहरूका लागि एकापट्टि देखिन्छ भने अर्कोपट्टि जब जेठको 22 गतेबाट यहाँनिर मङ्गल ग्रह द्वितीय भावबाट राशि परिवर्तन गरेर तृतीय भावमा जानेछ, तब अङ्गारक दोष बन्नेछ। अङ्गारक दोषले एकापट्टि एउटा राम्रो पक्ष तपाईँलाई अझ मेहनती बनाउँछ, तपाईँमा अझै निखारता ल्याउँछ, त्यो त राम्रो पक्ष हो। तर पार्टनरसिपमा काम गर्ने व्यक्तिलाई भने धेरै समस्या रहन सक्छ। दाजुभाइ दिदीबहिनी बीच मिलेर गरेका काममा अथवा चाहिँ दाजुभाइ दिदीबहिनी बीचसँगको सम्बन्धमा पनि यसले बिगार्न सक्छ भन्ने किसिमको योग हो भने दाजुभाइ दिदीबहिनी बीच अलि अत्यन्तै युद्ध भनौँ अथवा चाहिँ शत्रुता मलिन सक्ने समय चाहिँ यसले गराउन सक्छ। विशेष गरेर कानमा चाहिँ असर गर्न सक्ने समय भएको कारणले अलिक थोरै ख्याल गर्नुपर्छ। विशेष काम गर्दै हुनुहुन्छ भने यात्रामा यो अङ्गारक दोषले तपाईलाई असर गर्छ, धार्मिक कार्यमा यसले चाहिँ असर गर्छ, माङ्गलिक कार्यमा असर गर्छ। केही विशेष कामहरू गर्दै हुनुहुन्छ भने समयमै अङ्गारक दोष शान्ति गरेर अगाडि बढेको तपाईहरुका लागि राम्रो हो। जेठको सेकेन्ड विकबाट, दोस्रो हप्ताबाट यसका केही प्रभावहरू हजुरहरूलाई रहन सक्छन्। यद्यपि धेरै माध्यमबाट राम्रो देखिए तापनि केही केही यो अङ्गारक दोषले भने तपाईहरुलाई रोक्न सक्छ। व्यापारी वर्गहरूका लागि भने मध्यम किसिमको समय हो। व्यापारी जनहरू त्यति निराश रहनुपर्ने अवस्था रहँदैन भने वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने जनहरूका लागि अलि लाभदायी समय चाहिँ रहेको छ। जबकि अङ्गारक दोष 22 गते पछाडि भने केही यसले चाहिँ हानि गर्न सक्छ। अब हजुरहरूका लागि जेठ महिनामा कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा चर्चा गर्दै गर्दाखेरि जेठ महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 1 2 3 4 गते हजुरहरूका लागि राम्रो समय हो भने 5 र 6 गते, 5, 6, 7 यो 3 दिन भने हजुरहरूका लागि जेठ महिनाकै सबैभन्दा अशुभ दिन, नराम्रो दिनको रूपमा साबित रहन सक्छन्। 5, 6, 7 हजुरहरूका लागि हानिकारक, कष्टकारक हुन सक्छन्, काममा व्यवधानहरू आउन सक्छन्, अलिकति सतर्क रहनुपर्ने समय हो। त्यस पश्चातबाट 8, 9, 10, 10, 11, 12, 13, 13 गते, 14 गतेसम्मको समय हजुरहरूका लागि राम्रो रहेको छ भने तत्पश्चात 15, 16, 15 र 16 गते अलिकति हानिकारक समय रहन सक्छ, अलिकति खर्चमा वृद्धि हुन सक्छ, काममा व्यवधानहरू आउन सक्छन्, त्यसमा भने हजुरहरू अलिकति सतर्क रहेर अगाडि बढेको राम्रो हुनेछ। तत्पश्चातबाट 15 पछि 16, 17, 18, 19, 20, 20, 21, 22, 22 गतेसम्मको समय अत्यन्तै राम्रो रहेको छ भने 23 र 24 गते पारिवारिक झमेलाहरू रहन सक्छन्, केही समस्याहरू अलिकति रहन सक्छन् भन्ने समय हजुरहरूका लागि रहेको छ भने बाँकी रहेका दिनहरू 25, 26, 27, 28, 29, 30, 31, 32, 32 गतेसम्मको बाँकी रहेका दिनहरू भने हजुरहरूका लागि राम्रा रहेका छन्। अब हजुरहरूका लागि नितान्त शुभ अङ्क, शुभ रङ, शुभ दिशा इत्यादिहरू के रहेका छन् भन्ने विषयमा चर्चा गर्नु पर्दाखेरि हजुरहरूका लागि विशेष गरेर रातोमा पहेँलो मिसिएको मिश्रित रङ शुभ रहनेछ भने यहाँनिर हजुरहरूका लागि पूर्व दिशा अत्यन्तै शुभ रहनेछ। पूर्व दिशा शुभ रहनेछ। पूर्व मोहडा भएर निस्किनु, पूर्व मोहडा भएर काम गर्नु लाभदायी हुनेछ भने हजुरहरूले विशेष गरेर शनि देवताको आराधना, सम शनिश्चराय नमः यो मन्त्रको जप, शनिबारको व्रत, पिपलमा जल चढाउने यस्ता कामहरू गर्नाले तपाईहरुलाई राम्रो हुनेछ, आत्तिनु पर्दैन। विशेष काम गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने अङ्गारक दोष पनि शान्ति गरेर अगाडि बढ्दा राम्रो हुन्छ। त मित्रहरू, हजुरहरूका लागि विशेष गरेर जेठ महिनामा के कस्तो क्षेत्रमा राम्रो रहेको छ, के कस्तो क्षेत्रमा नराम्रो रहेको छ, के गर्दा राम्रो हुन्छ, समग्र विषयमा मैले चर्चा परिचर्चा गरेको छु। हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। सँगै हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली घर परिवारको आफ्नो बनाउन चाहनुहुन्छ, एकचोटि हेराउन चाहनुहुन्छ भने हजुरहरू मसँग जोडिन सक्नुहुनेछ। फेसबुक मेसेन्जरमा आचार्य गुरु अध्यात्म ज्योतिष हाम्रा दुईवटा आइडीहरू रहेका छन्, त्यसमा जोडिएर पनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ भने वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गरेर पालो लिएर हजुरहरूले घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सक्नुहुनेछ। यही जानकारी गराउँदै आजको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।